नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मुलुकमा विभिन्न किसिमका घटना परिघटना र राजनीतिक बाछिटा देखिएका छन्। यसमा अन्तर्राष्ट्रिय भू राजनीतिले पनि प्रभाव पारेका लक्षणहरू देखिन्छन्। आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपालसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म सूर्य नेपाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने संसदमा हदम्यादको विषयले बडो महत्त्व पाएको छ। भ्रष्टाचारको विषयमा हदम्याद लाग्ने, निश्चित समयभित्र चाहिँ यो मुद्दा नचल्ने, निश्चित समयसम्म मात्रै लाग्ने, निश्चित समयपछि नलाग्ने। तपाईँ हामीले केही गल्ती गऱ्यौँ भने, कोही मान्छे मार्यौँ भने पक्राउ नपर्दासम्म त्यसको हदम्याद हुँदैन, जति बेला पनि पक्राउ गर्न सक्छ। यिनीहरूले चाहिँ मिलिजुली संसदबाट हदम्यादको विषय जसरी पेचिलो ढङ्गले उठाएका छन्, यो विषयमा के छ यहाँले भन्नु? मैले यहाँबाट सुरुवात गरेँ।
अनि यहाँ यस्तो कुरो के छ भन्दाखेरि भ्रष्टाचारको हदम्याद भन्ने कुरा नि भ्रष्टाचारीहरूले गर्ने कुरा हो। यी जति पनि अहिले भेला भएर अहिले चाहिँ मतलब जुन खालको सरकार गठन भएको छ, यो सरकारले गर्ने भनेकै भ्रष्टाचारलाई चाहिँ मतलब त निस्तेज गर्ने, त्यसका फाइल लुकाउने, हिजो गरेका भ्रष्टाचारहरूका चाहिँ जति पनि रेकर्डहरू छन् त्यसलाई तोडमोड गर्ने र यो मुलुकलाई चाहिँ छिन्नभिन्न बनाउने यिनीहरूको रणनीति नै त्यही हो। त्यो रणनीति अन्तर्गत भ्रष्टाचारमा 5 वर्ष हद भनेर जुन यिनीहरूले विधेयक पास गरे, यो सदनमा केही छिटपुट व्यक्तिहरूले मात्रै आवाज उठाए, छिटपुट सांसदहरूले, सबको मिलिजुली छ।
सबको मिलिजुली।
काङ्ग्रेस चाहिँ मतलब मौन छ, एमाले मौन छ, एक दुईजना छिटपुट तपाईँको के त भन्दा स्वतन्त्र सभासद र तपाईँको केही थोरै सिट भएका दलका नेताहरूबाट जुन सांसद कुरा उठे, तर यो विषयमा कुरा मिडियाबाट उठेका छन्, बाँकी चाहिँ हाउसबाट पनि त्यत्रो उठेको म देखेको छैन। किन भन्दा हाउसमा वास्तवमा अहिले यो सरकार मुलुकमा युवा युवती बेच्ने, तपाईँको अर्थतन्त्र तहसनहस गर्ने, मुलुकका सम्पूर्ण उद्योग बेच्ने, कल कारखाना बेच्ने, भ्रष्टाचारै मात्रै गर्ने, त्यसलाई संस्थागत चाहिँ मतलब अगाडि लाने विषयमा यो जुन सरकार गठन भएको छ त्यसको विरुद्धमा सदनमा कुरा उठाएर मात्रै भएन, सडकमा पनि आउनु पर्यो। जसरी अहिले विद्यार्थीहरूले माइतीघरमा आवाज उठाइरहेका छन्, उनीहरूलाई पुस गर्नु पर्यो। र यो मुलुकमा यो संविधानले पनि काम दिएन, यो संविधानै होइन, सहमतिको दस्तावेज हो, पश्चिमा इन्डो पश्चिमाले दिएको एउटा चाहिँ खेसरा हो। यो रौन्जेलसम्म यो मुलुक बाँच्दै बाँच्दैन, यो जबसम्म यो फ्याँकिँदैन तबसम्म यो मुलुक त अस्तव्यस्त हुन्छ नि त। यो कुरो जानी जानी के त भन्दा दलमै टाँसिने, दलकै झोले हुने, अनि तिनीहरूकै हाली मुहाली चाहिँ सहेर बस्ने, अरूलाई दास बनाउने, यो परिपाटीले यो मुलुक सकिन आँटेको अवस्था त्यो हो नि त। त्यसैले म के भन्छु भन्दा यो पाखण्ड, कुलङ्गार, यी चाहिँ मलाई तपाईँको राष्ट्रद्रोही, देशद्रोहीहरूले गर्ने विधेयक भनेकै भ्रष्टाचारलाई तपाईँको संस्थागत अगाडि लाने, जब त्यसलाई चाहिँ तपाईँको 5 वर्ष जुन हदम्यादको कुरा सदनमा ल्याउने अनि लुटी खाएको चाहिँ विषयलाई संस्थागत गर्ने हिसाब किताबको यिनीहरूको परिपाटी हो। अब यो कुरा तपाईँको प्रष्ट छ, घाम चाहिँ छर्लङ्ग छ।
अब संसदमा यस्तो राष्ट्रघाती, यस्तो देशघाती, यस्तो जनघाती काम गर्दा यसको विपक्षमा केही छिटफुट सांसदहरू हुनु, सदनमा सजिलै पास गर्ने अवस्था हुनु, काले काले मिलेर खाउ भाले भन्ने अवस्था त देखियो, तर सडकमा त प्रतिपक्षीहरू त बोल्न पर्थ्यो नि। राज संस्था चाहिन्छ भन्ने, यो व्यवस्थाको विकल्प खोज्ने अथवा यिनीहरूले लुटेर देश बर्बाद पारे, तन्नम पारे भन्नेहरूको आवाज पनि त खासै सडकमा देखिँदैन। कसले कहाँबाट यिनीहरूलाई लगाम लाउने? यो त बेलगाम घोडा जस्ता भएनन् खोइ त।
यस्तो छ, यहाँ प्रतिपक्ष नै छैन नि उमेशजी। जस्तो के त भने सबैभन्दा ठुलो बढी सिट ल्याएको दल पक्षमा र अथवा सरकारमा र त्यस पछाडि चाहिँ त्यसको नेक्स्टमा रहेको प्रतिपक्ष हो, संसदीय व्यवस्थाको मूल्य र मान्यता। अब यहाँ त के त भने ठुलो दल र त्यसको अर्को चाहिँ त्यसको पछिको दल सत्तामा गएको छ र प्रतिपक्ष छैन। प्रतिपक्ष बिन संसदीय व्यवस्थाको अहिले स्थापना भएको छ। प्रमुख प्रतिपक्षी दलको नेता को त अहिले सदनमा? ल भन्नुहोस् त, मलाई जवाब दिनु।
प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुनुपर्ने, प्रचण्ड प्रधानमन्त्री हुँदा कहिलेकाहीँ प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर हुनुपर्ने, कहिले केपी ओली हुनुपर्ने, तर यो संसदमा प्रमुख प्रतिपक्षी कहिले पनि देखिँदैन।
हुन् कहिले भन्नुहोस् त। अब भनेपछि अहिले प्रमुख प्रतिपक्ष दलको नेता हामीलाई चिनाइदिनुहोस् त, छैन। नहुनुको अर्थ के भने संसदीय व्यवस्थालाई यिनीहरूले तेजोवध गरेका हुन्।
तर यिनीहरूले भनेका छन् नि त 62-63 को आन्दोलन पछिको परिवर्तन अथवा त्यसलाई संस्थागत गर्ने विषयमा सहमति, सहकार्य र एकता, सहमति, सहकार्य र एकता अनुसार त कहाँनिर प्रतिपक्षी हुन्छ त?
होइन, सहमति, सहकार्य र एकता हो भने संसदीय व्यवस्था किन भन्नु त?
हामी संसदीय व्यवस्थामा चाहिँ पस्यौँ भनेर हिजो माओवादीलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले संसदीय व्यवस्थामा हाल्यौँ भनेर किन भन्नु, र संसदीय व्यवस्थाको चाहिँ मलाई के त भने नक्कल अर्थात् डुप्लिकेट किन गर्नु? त्यो हैसियत राखेर तल्लो सदन माथिल्लो सदन राष्ट्रिय सभा तल्लो सदन भनेर चाहिँ किन भन्नु? संसदीय व्यवस्थाकै मूल्य र मान्यता अनुसार किन हिँड्नु? यो त विरोधाभास भएन। त्यसैले गर्दा आउँदी त्यसको त अर्कै छुट्टै पाटो छ नि, सहमतीय दस्तावेजको, सहमतीय चाहिँ मलाई के त भने आधारशिलाको तपाईँको अर्कै छ नि त पाटो, त्यसको रुल अफ ल अर्कै छ नि त। त्यतापट्टि नगएर संसदीय भन्नु, संसदीयको डोरो बाटो त्यसको सिद्धान्तलाई चाहिँ मलाई तोडमोड गर्नु र आफै चाहिँ ठुलो हुनु त त्यो त के त भने जन्तरे मुखिया ठुलो भए जस्तो भइगयो नि,
तर हेर्नुहोस् त, सदनमा त सबै मिले ल ठिक छ, दुई चारजना छिटफुट सांसदहरूको आवाज सुनिएन। बङ्गलादेशको आन्दोलन भर्खरै देखेका छौँ, एउटा विषय आरक्षणको विषयमा उठेको। नेपालमा त एउटा विषय छैन नि, सुशासनको विषय छ, भ्रष्टाचारको विषय छ, देश बेचेको विषय छ, जनता बेचेको विषय छ, सरकारी जग्गा हडपेको विषय छ, एनसेल खाएको विषय छ, सुन खाएको विषय छ। विषय कहीँ कमी छ र?
होइन?
यत्रो विषय बेग्रल्ती आफ्नो अगाडि हुँदा पनि नेपालको जनता किन सडकमा आउँदैन?
यस्तो छ, यहाँ पहिलो कुरो नेपालमा जनता छैनन् कि काङ्ग्रेस छन् कि एमाले छन् कि माओवादी छन्, जनता छन् त निश्चित थोरै समूहमा छन्। ती चाहिँ के त भन्दा झोलेमा रम्न, झोले भएर हिँड्न नि, तपाईँको के त भन्दा कार्यकर्ता भएर हिँड्न, कसैको दास भएर हिँड्न नि मान्छे रमाएको अहिलेको परिस्थिति छ। तथ्यमा गएर त्यसलाई चाहिँ निफनेर पर्गेलेर यो मुलुकलाई संस्थागत रूपमा अगाडि लाने, आफ्नो यो मुलुकलाई युवा युवतीलाई चाहिँ मतलब के त भन्दा भावी पिँढीलाई हस्तान्तरण गर्ने कुरामा तपाईँको राम्ररी हस्तान्तरण गर्ने हिसाब किताबमा झोलेहरू भएनन्। झोलेहरू के भइदियो भने निश्चित गोहीको पाराले हिँडे, दलको झोले भएर हिँडे, सिद्धान्त स्वार्थमा हिँडे, कि त चाहिँ मतलब के त भने सत्ता स्वार्थमा हिँडे, नत्र भनेदेखि तपाईँको सेतोलाई सेतो कालोलाई कालो भन्न नसक्ने परिस्थितिमा अर्थात् मानवीय चाहिँ मतलब उपेक्षाको हिसाब किताबमा चाहिँ कार्यकर्ताहरू हिँडे। त्यसैले गर्दा आउँदै के भयो त भन्दा यो मुलुक बिग्रिनुको पहिलो भूमिकै यही हो। के त भन्दा तथ्य कुरालाई नकेलाउनु, आफ्नो पार्टीले गरेको चाहिँ सबै चाहिँ मतलब सही, अर्काको पार्टीले गरेको चाहिँ तपाईँको सबै खराब, यसरी व्याख्या गरिनु र पार्टी भनेको मेरो हो भनेर जुन व्याख्या गरिनु नि तपाईँको यो देशको यो हालतमा पुग्नु हो। किन भन्दाखेरि
होइन, यो हालतमा हुँदा कम्तीमा हामी त सचेत हुनुपर्छ नि सर।
होइन, हामी त भनिराखेका छौँ
अब छोराछोरी विदेश जाँदा ठुलो ठुलो हेरेर आँसु झार्दै एयरपोर्टबाट फर्किने पनि हामी। यो देशमा महँगीले आकाश छुँदा भान्सा महँगो हुँदा त्यति महँगो भान्सामा किनेर खाने पनि हामी। नपाए बरु भोकै बस्छौँ, सकेसम्म पैसा हुँदासम्म किनेरै खान्छौँ। यो राज्यको दमन, यो राज्यले गरेको चाहिँ राज्यलाई कर तिर्न पनि हामी लाइन बस्छौँ, तर राज्यको विरुद्ध आवाज बुलन्द पार्न हामी सक्दै सक्दैनौँ।
होइन, यस्तो
गोर्खालीको नाम त हामीले वीर गोर्खालीको परिचय बनाएको होइन र हिजो।
होइन, वीर गोर्खालीलाई खिया लागिसक्यो। खिया कहिले लाग्यो भन्दा सुगौली सन्धिबाट लाग्यो। जुन दिन चाहिँ मतलब के त भने इस्ट इन्डिया कम्पनीको दास भएर चाहिँ तपाईँको सुगौली सन्धि गरेर दासमा परिणत भयो, त्यहीँबाट खिया लाग्यो। आज चाहिँ नेपाली सेना पनि तपाईँको खिया लागेको परिस्थितिमा छ। नत्र भनेदेखि नेपाली सेना नेपाल बनाउने एउटा चाहिँ तपाईँको स्तम्भ हो। त्यसले मुखदर्शक भएर यिनै भ्रष्टाचारी, यिनै लङ्गडहरूको, यिनै कुलङ्गारहरूको चाहिँ के त भन्दा सेक्युरिटी दिएर हिँडेको अवस्था छ र मुलुक बेचिरहेका छन्, ऊ चाहिँ के त उनीहरूकै अङ्गरक्षक भएर हिँडेको अवस्था छ नेपाली सेना। भनेपछि के त भन्दाखेरि तपाईँको यो मुलुकमा वास्तवमा तपाईँको एकजना दुईजनाले मात्रै यहाँ उसलाई बोलायो, उही ठुलो पद र पैसाको लागि अध्यक्ष हुनुपर्छ, ठुलो हुनुपर्छ, कोही समूहगत रूपमा चाहिँ मलाई एकता भएर हिँड्ने मान्छेहरू र राष्ट्र गयो, राष्ट्र बिग्रिने भयो, यो देशलाई चाहिँ मलाई के त अगाडि बढाउने कुरा सब एकता हुनुपर्छ, एकताले मात्रै चाहिँ मलाई देशलाई के त भन्दा यी भ्रष्टाचारीलाई खेद्न सकिन्छ भन्ने जुन मूल्य र मान्यता हो, त्यो राष्ट्रवादी तह र तब्काबाट पनि तपाईँको एकता हुन नसकेको अहिलेको परिस्थितिले उनीहरूलाई अहिले स्वाद परेको अवस्था छ। यो किन भन्दा राष्ट्रवादीहरूसँग राजनीतिक सङ्गठन गर्ने व्यक्ति नै होइनन्, किनभने राष्ट्रवादी भन्ने आफै गर्व गरेर बस्ने मात्रै। अब संस्थागत समूहगत गठन चाहिँ गरेर चाहिँ के त भन्दा दलीय आधारमा चाहिँ उनीहरू एकता भएर चाहिँ ग्रुप ग्रुपमा छन्। हो, त्यो ग्रुपलाई तोडमोड गर्नको लागि के त भन्दाखेरि राष्ट्रवादी शक्तिले अहिले नसकेको परिस्थिति प्रष्ट हो।
तर राजा चाहिन्छ भन्ने शक्ति त दर्बिलो रूपमा सडकमा कहिलेकाहीँ देखिन्छ नि। राजा पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण अथवा नेपालका शक्तिपीठहरूमा राजा जाँदा न त्यहाँ पैसा तिरेर मान्छे बोलाइएको हुन्छ, न त्यहाँ चाहिने गाडीका गाडी मान्छे बोकेर ल्याइएको हुन्छ। राजा जाँदाखेरि मान्छेको उपस्थिति, राजा आऊ देश बचाऊ भन्ने आवाज त्यो बुलन्द छ। तर जुन दिन राजा जानुहुन्छ त्यो दिन आवाज देखिन्छ। फेरि राजा कहीँ कतै सक्रिय हुनु भएन भने त्यो मास कहाँ जान्छ भने आवाज त उठाउने जनता त छ त। त्यो राजा सडकमा आएपछि मात्रै देखिने, राजा नआउन दिन कहाँ जान्छ त्यो?
यस्तो छ नि त, वैदिक सनातन हिन्दू धर्म भनेको के हो त भन्दा मूल राजाकै विषय पेरिफेरीमा नाच्ने धर्म हो। यसको कथा पनि राजाकै आउँछ। तपाईँको के त भने राजशाहीलाई नै चाहिँ मान्नुपर्ने कुरा आउँछ हिन्दू वैदिक सनातन हिन्दू धर्मको परम्परागत त्यसरी नै मानिँदै आएको र यो धर्मले पनि त्यही डोरो बाटो हिँडाएको हुँदा राजा मियोको नाउँमा घरको मुलीको रूपमा स्थापित हुनुपर्छ भन्ने हिन्दू धर्मको पहिलो चाहिँ मलाई के त भने वैदिक सनातनको
त्यो धर्म वैदिक धर्मको ग्रन्थमा छ, वैदिक संस्कारमा छ, तर हामी त्यो गरेर किन सक्दैनौँ?
छ।
राजा सडकमा त आउनु भएको हो नि। राजाले वीरगन्जमा पुगेर पनि भाषण गर्नुभएको, जुम्लामा पुगेर पनि गर्नुभयो, राजाले दाङमा पुगेर पनि गर्नुभयो, भैरवा पुगेर पनि गर्नुभयो, पूर्वमा पनि प्राय ठाउँहरूमा पुगेर गर्नुभयो। खोइ त आज स्थापित गर्न त सकेनौँ। विगत गएको 15-16 वर्षदेखि हामी राज संस्थाको बारेमा सडकमा आन्दोलन गरिरहेछौँ, तर सफल हुँदैनौँ। कहिले अमिबा जस्तो फुक्छौँ, कहिले अमिबा जस्तो सानो हुन्छौँ, कहिले राज संस्था चाहिने शक्ति सडकमा देखिँदै देखिँदैन, कहिले ल्याइहाल्छ कि भन्ने हुन्छ। किन तार्किक निष्कर्षमा पुग्न सकेको छैन?
होइन, यस्तो छ, राज संस्थाले पनि के त भन्दाखेरि मेरा पुर्खाले अर्जिएको र नेपाल र नेपाली दिएको मुलुकमा जुन खालको चाहिँ बोकाले दाइँ गइरहेको अहिलेको परिस्थिति र अन्तर्राष्ट्रिय तपाईँको के त भने माफियाहरूको खेलघर भयो भन्ने कुरा राज संस्थाले पनि बुझ्नुपर्ने कुरा हुन्छ। र जति जनतामा चाहिँ क्युरिसिटी छ, जनताले चाहिँ जति आफ्नो चाहिँ भावहरू राजा समक्ष पेस गर्छन्, राजाले पनि त्यो भूमिका इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा त्यसरी खेल्नुपर्ने अवस्था हो।
राजा नेता जस्तो भूमिका खेल्ने हो र राजाले मलाई गद्दीमा लगेर राख भन्ने हो र?
होइन यस्तो हुन्छ,
यदि जनतालाई राजा चाहिएको छ भने जनताले गद्दीमा फर्काउने होइन राजा?
होइन यस्तो हुन्छ, होइन यस्तो जनताले गद्दीमा फर्काउन जनता उत्सुक छ, तर त्यो वातावरण मिलाउनु चाहिँ मलाई पर्ने कुरा त तपाईँको के त भन्दा वातावरण त मिलाउनु पर्यो नि त, देशी विदेशी राज संस्थाले पनि त्यसमा अलिकति केही भूमिका खेल्नुपर्छ।
कसले मिलाउनु त वातावरण? को हो त्यो मिलाउनु पर्ने?
मात्र चाहिँ जनताका बलले मात्र हुँदैन, दुइटैको के नै कोअर्डिनेसन हुनैपर्छ। त्यो नभएसम्म त तपाईँको बाहिर रोडमा मात्र करार त के हुन्छ र?
राजाको भूमिका हुनुपर्ने जति पाउनु भएन तपाईँले।
होइन होइन भाषण
राजाले नेता जस्तो भाषण गर्दै हिँड्ने हो र आऊ मलाई चाहिँ फुलमाला लगाइदियो, मलाई गद्दीमा राख भनेर राजाले भन्नुहुन्छ र त्यस्तो?
होइन, राजालाई हिजो चाहिँ मतलब राजाले छोडेर जानुपर्ने अवस्था के पर्यो त? तपाईँको हठात चाहिँ के त भन्दा जनताको नासो जनतालाई दिएँ भनेर दुईजना चाहिँ ती यी भ्रष्टाचारी दलालहरू, विदेशीका दलालहरूलाई चाहिँ जुन चाहिँ सत्ता जिम्मा दिइयो, अब त्यो हिसाब किताबबाट चाहिँ राजाले पनि त त्यो इखलाई लिएर त्यसलाई गरेर जनताको आवाजलाई बुलन्द गरेर जनताको आवाजलाई तपाईँ स्पर्श गरेर तपाईँको अगाडि बढ्नुपर्ने कुरा हो नि त। अहिले त समय त्यस्तै आएको छ त। यो समयमा चाहिँ राज संस्थाले पनि अलिकति भूमिका नखेली जनता मात्र कराएर हुनेवाला पनि छैन
तर राजाले किन छोडे भनेर यहाँले प्रश्न उठाइरहँदा जस्तो बङ्गलादेशको घटनासँग यो घटनालाई धेरैले तुलना गरेर हेरिरहेछन्। बङ्गलादेशमा यदि शेख हसिनाले देश नछोडेको भए शेख मुजिबर रहमान जस्तै उनको पनि हत्या हुन्थ्यो भन्ने कुरा चाहिँ धेरैले भनिरहेछन्। तर नेताले देश छोड्दो रहेछ। 240 वर्षदेखि आफ्नो पुर्खाले विरासत थामेको, यो मुलुक बनाएको, निर्माण गरेको, राज्य एकीकरण गरेको पुर्खाको सन्तान हो नि राजा ज्ञानेन्द्र।
हो।
उहाँले त देश छोड्नु भएन। हाँसी हाँसी नारायणहिटी छोडेर उहाँ नागार्जुन जानुभयो, कहिले निर्मल निवास बस्नुभयो। उहाँको मुखमा कहिल्यै पनि त्यो चिन्ता पनि देखिएन। जस्तो नेताहरूले प्रधानमन्त्रीको कुर्सी छोड्दा रोइ कराई गरेको, मन्त्रीको कुर्सी छोड्दा रोइ कराई गरेको त यहाँ हामीले प्रश्नै देखाएको छौँ त नेपालमा। बङ्गलादेशमा नेता त बस्न सक्दैन रहेछ नि त सत्ताबाट हटेपछि अथवा उथुल पुथुल भएपछि। नेपालको राजा ज्ञानेन्द्र कहिले विचलित भएको देखेन। योभन्दा के थियो त राजाले गर्ने?
होइन यस्तो नि त, राजा ज्ञानेन्द्र राजा र नेतामा फरक यही हो। बङ्गलादेशको जस्तो हसिना चाहिँ मलाई भाग्नु पऱ्यो, बाध्यता हुनु पऱ्यो। उनले लगाएका कानुनहरू तपाईँको उनले चाहिँ मतलब प्रतिपक्षलाई भूमिका, प्रतिपक्षलाई दबाएर राखेको, त्यस पछाडि जजिया कानुन लगाएर चाहिँ मतलब तपाईँको निषेध गरेको। अब त म सुन्दैछु के त भन्दाखेरि
सुपुर्दगी गर्दैछ भारतले भन्ने भयो।
भारतले सुपुर्दी गर्दा जर्जिया कानुन लाउँदैछ। जर्जिया कानुन भनेको तपाईँको मुगल कालमा तपाईँको त्यो कानुन लगाइन्थ्यो। किन भन्दा मुगल कालमा 5 लाख रुपियाँ डोनेसन नगरेसम्म उसलाई चाहिँ सेभ गर्ने त्यो राज्यले सेभ गर्दैन। त्यही हिसाब किताबले हिन्दूहरूलाई जजिया कानुन लगाएर मात्रै अधिकार दिने भन्ने हिसाब किताबमा अहिलेको अन्तरिम सरकार मा त्यो चाहिँ डिबेट भइरहेको अहिलेको परिस्थिति हो। तर मलाई लाग्छ इन्डियाले सुपुर्दी गर्दैन हसिनालाई। किन गर्दैन भन्दा हसिना राखेर उसले चाहिँ उहाँ बङ्गलादेशलाई दुई भागमा विभाजन गर्ने, हिन्दू देश भनेर घोषणा गराउन ऊ सफल हुन्छ। किन भन्दा टुक्राउन खोजिरहेछ।
बङ्गलादेश टुकार्न खोजिरहेछ।
किन खोजिरहेछ भन्नुहुन्छ भन्दा अब अहिले तपाईँको के त भन्दा सोझै इलेक्ट्रिक उसले विद्युत काटिसक्यो, बङ्गलादेशमा अहिले विद्युत छैन। अब तपाईँको व्यापार जति पनि तपाईँको के त भन्दाखेरि टेक्सटाइल उद्योगहरू चाहिँ स्थापना भएका थिए ती विषयमा कच्चा पदार्थ दिने काम इन्डियाले चाहिँ मलाई तपाईँको दिन अहिले बन्द गरिसक्यो। त्यहाँका जति व्यापारीहरू सबै तानिसक्यो र जति पनि के त भन्दा सामुद्रिक समुद्रभित्र रहेर पनि, समुद्रको छेउमा रहेर पनि बङ्गलादेशको टोटल तपाईँको घाँटी समातेको इन्डियाले व्यापारमा त्यस्तो हिसाब किताब भएको हुँदाखेरि अब अहिले बाध्यता भएर इन्डियासँग, इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीसँग चाहिँ मलाई के त भन्दा अहिलेको अन्तरिम सरकार झुक्नुपर्ने बाध्यता परिस्थिति छ। र अहिले जुन चाहिँ हसिनालाई चाहिँ राख्नुको अर्थ के त भन्दा जसरी हुन्छ बङ्गलादेशलाई चिकन नेकलाई फराकिलो बनाउने, हिन्द देश कायम गरेर तपाईँको चिकन नेक ब्रोड गर्ने। किनभने चिकन नेकबाट त धेरै अप्ठ्यारो स्थिति छ, त्यहाँ त 17 किलोमिटर मात्रै छ तपाईँको चिकन नेकमा। पूर्वका चाहिँ 6वटा स्टेटहरू त तपाईँको अलग हुने हिसाब किताब हुन्छ चिकन नेकबाट। त्यसलाई चाहिँ के त भन्दा डोल्याउनको निमित्त र त्यसलाई चाहिँ मतलब के त भन्दाखेरि बागडोग्रा हवाई अड्डालाई, बागडोग्राको चाहिँ तपाईँको उसलाई विस्तार गर्नको निमित्त चाहिँ मतलब के त हिन्ददेश कायम गराएर ऊ तपाईँको हसिनालाई राखेर एक्सर्साइज गर्न खोज्दैछ। अब हिजो बङ्गलादेश बनाउने भूमिका पनि इन्दिरा गान्धीले गरेकी।
अब कति त्यो टुकारेर कत्रो देश होला त अब बङ्गलादेश
अब जत्रो भए पनि अब जस्तो तपाईँको के त भन्दा सेन्ट मार्टिन चाहिँ आइल्यान्ड जसरी अमेरिकाले लिन खोज्यो, खोज्दैछ भनौँ न, खोज्यो हिजोदेखि खोज्यो, त्यो आइल्यान्डको हिसाब गर्नु भने कति छ र? त्यो त चाहिँ एउटा गाउँ जत्रो पनि छैन। त्यो जम्मा चाहिँ मतलब तपाईँको 65 घर भएको नरिवल र तपाईँको के त भन्दाखेरि तेजपत्ताको चाहिँ घारी भएको ठाउँ हो त्यो। तेजपत्ता भन्दा पनि त्यो सिन्कौले चाहिँ उत्पादन राम्रो एकदम दामी सिन्कौले त्यहाँ उत्पादन हुन्छ। त्यही भएर बसेको 65-70 घर भएको चाहिँ मतलब ठाउँ हो त्यो आइल्यान्ड। त्यो कोकोद्वीप भन्दा रहेछन् पहिले बङ्गालीहरूले कोकोद्वीप भन्दा रहेछन्, पछि चाहिँ सेन्ट मार्टिन भनेर इस्ट इन्डिया कम्पनी आएपछि त्यो नामाङ्कन भएको अवस्था हो। र त्यसैले म के देख्छु भन्नुहुन्छ भन्दा हसिनालाई इन्डियाले सुपुर्दगी गर्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन
भने ऊ चाहिँ बङ्गलादेश टुक्रा पार्ने तयारीमा छ।
एकदम। त
यहाँनिर अमेरिकाले खेल्ला नि, जस्तो अमेरिका दुई कदम अगाडि बढ्दा भारत एक कदम पछाडि हट्या जस्तो देखिन्छ। यहाँ बङ्गलादेशबाट शेख हसिना भागे पनि बङ्गलादेशबाट इन्डिया भागेको जस्तो देखिया छ कि। अब इन्डियाले त्यो गर्दा फेरि पश्चिमा शक्ति फेरि चुप लागेर बस्ला त
होइन, पश्चिमाले त यहाँ ज्वरो गाडिसक्यो त, यी नेपालमै ज्वरो गाडिसक्यो त। तपाईँको दुईवटा हेलिकप्टर दिइसक्यो तपाईँको के त भने एसपिपी अन्तर्गत सेनालाई, तपाईँको के त अमेरिकन चाहिँ विदेश सहायक मन्त्री आएर चाहिँ मलाई यहाँ यिनीहरूलाई भेटिरहेको छ, एसपिपी तपाईँको क्लियर गराउने कुरामा अगाडि बढिरहेको छ, एमसिसी कार्यान्वयन भइसकेको अवस्था छ।
सेनाले
अब त्यसैले गर्दा त उसको बेस प्लेट त भइसक्यो त। यो तपाईँको के त भन्दा दक्षिण एसियामा उसले बेस प्लेट खोजिरहेको अहिलेको अवस्था हो। अब पाकिस्तान चाहिँ मतलब पछि चाहिँ नेपाललाई जसरी उसले चाहिँ गिडगिडायो यहाँनिर बेस प्लेट बनाउनुको लागि, अब यसलाई चाहिँ मतलब के त भन्दा चिरफार गर्नको लागि चाइनाले धेरै प्रगति, धेरै अगाडि बढेर लुम्बिनी तपाईँको के भने बिआरआई अन्तर्गत धेरै काम गर्यो र अब अहिले गएर के त भन्दा दैलेखमा तपाईँको पेट्रोल पम्प, पेट्रोल खानी जाने ग्यास र पेट्रोलको चाहिँ मलाई के त उत्पादन सुरु गरिसकेको भन्दा हुन्छ।
ग्यास खाने
किन भन्दा त्यहाँ निस्क्यो भन्ने कुरा कुनै मिडियाहरूबाट मैले देख्न पाएँ, सुन्न पाएँ। अब त्यस्तै अब कृषि को चाहिँ मतलब कृषि मल कारखाना भनेर चाइनाको एउटा चाहिँ उसले तपाईँको रोप्दैछ, त्यो 10 अरब चुनचानको चाहिँ मतलब तपाईँको फ्याक्ट्री रोप्दैछ। त्यो फ्याक्ट्रीबाट उत्पादित चाहिँ मलले नेपाललाई मात्रै होइन युपी बिहारलाई पनि भ्याउने गरी त्यसले उत्पादन गर्छ। किन ऊ व्यापारीमा त व्यापारमा त ऊ भयङ्कर ठुलो पोलिसी लिएको छ, जस्तो अमेरिका टोटल खाएको छ उसले चाहिँ व्यापारमा, अथवा युरोपियनहरू खाएको छ। संसारमा व्यापारले गर्दा उनीहरूले चाइना अगाडि बढेको, अहिलेको इकोनोमिक रूपमा अगाडि बढेको स्थिति हो। त्यसैले गर्दा के त भन्दाखेरि अब यो मल कारखाना नेपालमा स्थापित हुनु भनेको मलाई लाग्छ दक्षिण इन्डियाका धेरै कृषकहरूलाई राहत मिल्छ। अब त्यसैले गर्दा के त भन्दाखेरि यी सबै कुरालाई मध्यनजर गर्दा के देखियो भन्दा नेपाल त अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको खेलघर भइसक्यो। यो इन्डियामा चन्द्रयान रोक्न सक्दैन। अब यसमा चाहिँ मलाई के त भन्दा राजनीति यी त सबै दलाल भए, दलालले चाहिँ उताबाट मादल कुटे जस्तो उताबाट कुट्छ एउटाले, अर्काले अर्को हातले अर्कातिर कुट्छ। अनि यो बजाउने सिरिया बनाइसक्यो त यो देश त। यसलाई रोक्न त अब म त गाह्रो देख्छु, किनभने बिआरआई पनि पास भएको छ, एसपी पनि पास भएको छ, कार्यान्वयनमा आइसकेको छ, तपाईँको एमसिसी पनि कार्यान्वयनमा आइसकेको छ। तपाईँको के भने विदेशी चाहिँ के तपाईँ कुटनीतिज्ञहरू हामफालेको हामफालै छन्, आएर कानाखुसी गरेको गरेछन्। एउटा इन्डियाको रक्षा सचिव आउँदाखेरि चाहिँ प्रधानमन्त्री परराष्ट्र सचिव
परराष्ट्र सचिव आउँदा राष्ट्रपतिदेखि प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीदेखि मन्त्री विशिष्टहरूको त्यो लम्पसारपन हेर्नुहोस् त।
लम्पसार छ, किनभने यिनीहरूको स्तरै छैन, स्तरविहीन राजनीति छ भन्ने कुरो उनीहरू बुझिसकेका छ। किनभने यी भनेका हाम्रा हलिगोठाला हुन्, यी चाहिँ नोकर चाकरलाई जे भन्दा पनि हुन्छ भन्ने सिकेको त उनीहरूले एनालाइसिस गरिसकेका छ।
अनि यस्तो ढङ्गबाट देशको गन्तव्य कहाँ देख्नुहुन्छ त तपाईँ?
यो देशको
जनता हेर्नुहोस् त, देश खाली भइसक्यो, विदेशीले देश भरिएको अवस्था छ। अब कहाँबाट कसरी यसको समाधान निस्किने हो र यो देशले गति लिने हो?
ए उमेशजी, देशको लागि सबभन्दा पहिलो कुरा शिक्षा सबभन्दा ठुलो कुरो हो। नेपालमा के त भन्दा देशको शिक्षा भएन, शिक्षा नीति करिकुलम नै विदेशीको भयो। विदेशीको करिकुलममा तपाईँ स्कुलमा छोराछोरीलाई पठाउनुहुन्छ, झोला पछाडिपट्टि चाहिँ मतलब तपाईँको मान्छेको ओजनभन्दा ठुलो ओजन बोकाएर पठाउनुहुन्छ, गुड मर्निङ भनाउनुहुन्छ, नमस्ते भन्न सिकाउनुहुन्न, डेडी मम्मी भन्ने सिकाउनुहुन्छ, तपाईँ त्यसैमा खुसी हुनुहुन्छ।
आजै कुरा गरौँ न, हामी रक्षाबन्धन धागो डोरो बाँध्छौँ, राखी बाँध्ने चलन आएर नेपाल खर्लबै खाइसक्यो।
पाँचौँ अब होइन होइन थिएन, यो त पछि के पछि तपाईँको अनि यसरी के भयो त भन्दा पहिलो कुरो त शिक्षा हो।
राखी त हाम्रो प्रचलन होइन नि, हामी बच्चा हुँदा राखी भन्ने थाहै थिएन हामीलाई। कहाँ गयो हेर्नुहोस् त देश।
नेपालको शिक्षा नीति करिकुलम
अनि हामीलाई चाहिँ के थियो भने पण्डितले गुरुले बाँधिदिनुहुन्थ्यो डोरो, आज बहिनीले दाइले बाँध्ने यो कहाँबाट आयो यो चलन?
होइन। अब पहिले गुरुकुल शिक्षाको नीतिलाई फलोअप गर्नुपर्ने, हामीले गुरुकुल शिक्षाबाट वैदिक सनातनको चाहिँ मलाई के त भने डोरो बाटो खनिएको हो। गुरुकुल शिक्षा पद्धतिलाई नै हामीले चाहिँ तपाईँको जरैबाट उखालेर फ्याँकेर पश्चिमी संस्कृतिमा हामी चाहिँ जब फालान्यौँ र त्यता लोभ्यौँ, त्यस पछाडि अब हाम्रो पहिलो संस्कृति सभ्यता नै हाम्रो के त तहस नहस हामीले नै बनाएको अवस्था हो। र अब चाहिँ अब त के भन्नुहुन्छ भने नयाँ जेनेरेसनलाई त केही थाहै छैन, रक्षाबन्धन भनेको के हो, अर्थ के हो, यो सबै व्याख्या। अब दसैँ विजयदशमी भनेको के हो, तपाईँको के त भन्दाखेरि गाई जात्रा भनेको के हो, यसका मूलभूत कुराहरू चाहिँ मतलब त निफनेर केलाएर चाहिँ आफ्नो आदर्श, आफ्नो सभ्यता, आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने कुरामा अबको जेनेरेसनले बिचरा उनीहरूलाई शिक्षा नै छैन। शिक्षा नभएको कुरो उनीहरूले कसरी जानुन् र कसरी चाहिँ मतलब तपाईँको ग्रहण गरून्, यो परिस्थिति चाहिँ मतलब सरकारले तयार गर्दै लग्यो क्या। त्यतापट्टि ध्यान दिएन, करेक्सन गर्न यस्तो गलत बाटोमा गयौँ हामी भन्ने कुरा उसले ध्यान दिएन। ध्यान त दियो, तर के भन्छ मालिकको दास हुन नि उसले रमायो। हाम्रो भावी पिँढी चाहिँ बिग्रेर जान्छ भन्ने कुरा उसलाई चिन्ता भएन, राष्ट्र सकिन्छ भन्ने कुरा चिन्ता भएन। देशै बेच्ने चाहिँ तपाईँकोले आफ्नो भाषा, संस्कृति, सभ्यता सबै कुरा चाहिँ मलाई यिनीहरूले बेचे। अब यो बेचेका यी कुलङ्गार, यी चाहिँ पाखण्डहरूलाई अब हामीले के छ भने कर तिरेर पाल्नु परेको छ। कर तिरेर चाहिँ मैले के त भने उनीहरूबाट आशा गरेर बस्नु भनेको यहाँ जतिको तपाईँको दुःखदायी घटना के हुनसक्छ, दुःखदायी कार्य के हुनसक्छ। हामीमा के त भन्दा त्यो पाइन भएन, बिना पाइनका मान्छे भयौँ। अब युवा जति छैनन्, अब भएका चाहिँ मतलब ज्येष्ठ नागरिकलाई चाहिँ मतलब त्यहाँ गएर तपाईँको उफेर यिनीहरूको विरोध गरेर कति पो हुन्छ र कति गर्न सकिन्छ। त्यो स्वतः चाहिँ मतलब त्यो के त भन्दा सुरक्षाकर्मीले र उनीहरूले हेप्ने अवस्था आउँछ। त्यसैले म के देख्छु भन्दा नेपालको भविष्य अन्धकारको एउटा छिणीमा यिनीहरूले हाले, अर्थात् ठुलो जङ्गलको चाहिँ रस्ताबेरको जङ्गलमा लगेर भुले। अब यसको निकास म त के देख्छु भन्दा दुईवटा ठुला शक्ति राष्ट्रको बिचमा अवस्थित विदेश नीति, हिजोको विदेश नीति पनि तपाईँको तासेको अवस्था, पञ्चशीलका आधारमा असंलग्न परराष्ट्र नीति नै चाहिँ खुइलाएको अहिलेको यो वर्तमान अवस्था र यी यस्ता यी दलेहरूले यो मुलुकलाई लगेर कहाँ अवतरण गर्ने हुन्, मुलुक कहाँ लगेर कुन सागरमा फ्याँक्ने हुन्, यो कुरो त अन्धकार भएको अवस्था छ अहिले।
अब यो ढङ्गबाट अगाडि बढिरहँदा नि, जस्तो बङ्गलादेशको तपाईँले त्यसरी विश्लेषण गर्नुभयो, बङ्गलादेश नै टुक्रिन सक्ने यहाँले त्यो खतरा, यहाँले यो खतरा देखिरहँदा नेपालमा बङ्गलादेशको स्थिति अथवा बङ्गलादेशको जस्तो आन्दोलन हुन्छ भनेर हामीले भन्यौँ।
बङ्गलादेश त कन्फर्म टुक्रियो।
अहिले माइतीघर मण्डलामा केही आन्दोलन त देखिन्छ, त्यहाँ पुलिसले दमन गरेर मारपिट चलाएको छ, विभिन्न माग राखेकाहरू एकै ठाउँमा आन्दोलनमा होमिएका छन् यो सरकार विरुद्ध। काहीँ भ्रष्टाचारको विषयमा छ, काहीँ राज संस्था पुनर्स्थापितको विषयमा छ, काहीँ कुलमानले पैसा उठाउन सरकारले रोकेको विषयमा छ, यी सबै आन्दोलन चलिरहेछ। बङ्गलादेशको जस्तो आन्दोलन हुने सम्भावना देख्नुहुन्छ?
होइन
यदि भएछ भने त देश टुक्रिने जस्तो पो खतरा हुँदो रहेछ त त्यस्तो आन्दोलन। किन खोज्यौँ हामीले बङ्गलादेशको जस्तो आन्दोलन?
होइन होइन अब होइन, यस्तो के भनेदेखि जस्तो तपाईँलाई भन्छु, अहिले सांसदहरूले पनि यो चाहिँ मलाई माइतीघरको आन्दोलनलाई गएर प्रतिपक्षहरूले चाहिँ अहिले प्रतिपक्षको स्टेजमा कुर्सीमा जो जो छन् तिनीहरूले पनि आएर यहाँ समर्थन गर्नुपर्ने, त्यहाँ मञ्चमा आएर भन्नुपर्ने के त भन्दाखेरि अब यो देशमा काङ्ग्रेस एमाले माओवादीबाट यो मुलुकको निकास छैन। किन भन्दा यिनीहरूले चाहिँ मलाई के त भन्दाखेरि सबै कुरा तहसनहस गरे। अब हामीलाई चाहिँ अब 12 खरब चाहिँ मलाई तपाईँको के त भन्दाखेरि बेरोजु निकाल्छ मलेपले, त्यतापट्टि छैन। अब बिजुली उद्योगीहरूलाई लाजै मर्नु, उद्योग चलाउँछ, व्यापार गर्छ, बिजुली चाहिँ नकाट्नु भनेर चाहिँ प्रधानमन्त्री भन्छ, बिजुली
व्यापारीको घाँटी काट्नु जस्तो यो भनेर त ऊर्जा मन्त्रीले भनिसके त।
भन्छ पूजा मन्त्री भनेपछि
ऊर्जा मन्त्री यो विद्युत काट्नु, उद्योग कल कारखानाको विद्युत काट्नु भनेको घाँटी काट्नु जस्तो यो उनीहरूको भनेर।
होइन। अब विद्युत चाहिँ ऊ उद्योग गर्छ, उद्योगीलाई के त भने बिजुली दिइन्छ, उसले उद्योगबाट कमाएको जुन नाफा छ ऊ आफू खान्छ राज्यको कर तिरेर, बिजुली चाहिँ मलाई बिजुलीको पैसा चाहिँ तिर्दिनँ भन्छ। जबकि हामी चाहिँ मलाई के त भन्दाखेरि एउटा सानो घर एउटा बत्ती बालेको पनि मिनिमम 30 रुपियाँ चाहिँ मलाई पहाडको कुना कान्दारामा तिरिन्छ र मिनिमम चार्ज चाहिँ जसले पनि तिर्छ। अब यो नतिरे बिजुली काटिदिन्छ। यस्तो अवस्था छ। अरूलाई त्यस्तो कानुन छ बिजुली विद्युतको, अब उद्योगीहरूलाई चाहिँ त्यस्तो कानुनमा विभेद गर्नुहुन्छ, उद्योगी भनेर विभेद गर्नुहुन्छ। अब यस्ता खालका तर्क दिने तपाईँको नेताहरू छन्, यस्तालाई हामीले चाहिँ कर तिरेर पाल्नु परेको छ। यो विधिको विडम्बना हो। यो यस्तो यो विधिले
खोइ त आन्दोलन पनि उठ्दैन। आज हप्ता दिनभन्दा बढी भइसक्यो। हामीले अफगानिस्तान बन्छ भन्यौँ, हामीले श्रीलङ्का बन्छ भन्यौँ, हामीले बङ्गलादेश बन्छ भन्यौँ। अब बङ्गलादेश बन्दा त झन् मैले भनिहालेँ देश टुक्रिने यहाँले खतरा देखिराख्नु भएको छ। नेपाली माटोबाट, नेपाली जनताबाट, यहीँबाट अर्ग्यानिक आन्दोलन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, अर्ग्यानिक आन्दोलन त भइराखेको छ, तर यसको चाहिँ मलाई के त यसलाई सपोर्ट गर्ने, अब यो देश भनेको अन्तर्राष्ट्रिय चाहिँ खेलघर भइसकेको अवस्था हुँदा अर्ग्यानिक आन्दोलनलाई उठ्न दिँदैनन्, त्यसलाई दबाएर राख्छन्। किन अन्तर्राष्ट्रिय खेलघर के त यिनी दलालहरूले बनाए, कोही चाहिँ के त भन्दाखेरि अमेरिकाका दलाल छन्, कोही इन्डो वेस्टका दलाल छन्, कोही युरोपियन युनियनका दलाल छन्, यिनीहरू चाहिँ मलाई उहाँबाट भत्ता खान्छन् या नेपाली जनताको कर पनि खान्छन्। अब यसरी चाहिँ के हो त भन्दाखेरि राष्ट्रवादी आन्दोलन र तपाईँको अपनत्वको आन्दोलन, अपनत्व स्थापित गर्ने आन्दोलनलाई यो चाहिँ मलाई के त भने झुन्डमा रहेका यी विदेशी दलालहरूको जत्थाले चाहिँ उठ्न नदिएको अहिले परिस्थिति हो। र यो सनै बुझेर, यसलाई गहिरो गरी बुझेर राष्ट्रवादी तपाईँको तह र तब्का र प्रतिपक्ष भनेर जो अहिले चाहिँ नेपाली जनताले चाहिँ निर्वाचन गरेर पठाएका प्रतिपक्ष दलका नेताहरू छन्, ती सबै सत्तापक्ष बाहिरका तिनीहरूले पनि के त माइतीघरलाई अलिकति पुस गरेर आवाज बुलन्द दिएनन् भने त यो मुलुक त बाँच्दैन।
तपाईँ देख्नुहुन्छ सम्भावना बङ्गलादेशको जस्तो आन्दोलन हुने, नेपाली माटोबाटै उत्पन्न भएर, जस्तो बङ्गलादेशको आन्दोलन पनि बङ्गलादेशको माटोबाट उत्पन्न भएको होइन भन्ने थाहा भयो। युनुसको विषयलाई कुरा गरौँ या त्यहाँका विद्यार्थीहरू, मन्त्री भइसकेका विद्यार्थीहरूको कुरा गरौँ, या शेख हसिनाले भने जस्तो विषयलाई हामीले सबै कुरालाई केलाएर हेर्दा त बङ्गलादेशको माटोबाट उत्पन्न भएको आन्दोलन होइन रहेछ।
त्यो त प्रश्न
नेपालको 46 सालको आन्दोलन भनौँ, 7 सालको आन्दोलन भनौँ, 62-63 को आन्दोलन भनौँ, यो कुनै पनि नेपालको माटोबाट भएको आन्दोलन होइन।
नेपालको भूमिबाट होइन,
भनेपछि फेरि अर्को आन्दोलन, विदेशीले नै लादेको आन्दोलन, विदेशीले नै डलर खर्चेको आन्दोलन, विदेशीले नै सहयोग गरेको आन्दोलन बिना त यहाँ परिवर्तन सम्भावना देखिएन। भने तपाईँले भने जस्तो बङ्गलादेशको जस्तो आन्दोलन कसरी हुन्छ यहाँ?
होइन, बङ्गलादेशको जस्तो मैले भनिनँ, यो मुलुक त अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रको खेलघर भइसक्यो र यो सिरिया भइसक्यो। यहाँ त के त भन्दाखेरि कहीँ सरकारले कहीँ नियन्त्रणै गर्न सक्दैन, सरकार छ छैन भन्ने कुरै चाहिँ मलाई अन्यल, किन भ्रष्टाचारले डुङडुङती गनाएको, भ्रष्टाचारलाई संरक्षण गर्ने खड्गप्रसाद ओलीको नेतृत्वको सरकारले जसले चाहिँ मलाई सोझै हदबन्दी लागेको जग्गा चाहिँ मलाई के भन्छ बेच्नलाई इजाजत दियो, वैधानिकता दिने, पैसा खाएर आफ्नो अधिवेशन सम्पन्न गर्नेको सरकार छ। अब यसले चाहिँ सुशासन दिन्छ भनेर जनताले कसरी विश्वास गर्ने?
र अब के त भन्दा
होइन, सुशासन त दिँदैन। यसलाई फाल्नको लागि त यो तपाईँले मिडियाबाट ए खड्ग ओली तिमी सरकार छोडेर जाऊ, यो व्यवस्था फाल, ए प्रचण्ड, ए शेरबहादुर तिमीहरूले यो संविधान च्यात व्यवस्था फाल भनेर त त्यो कसैले मान्नेवाला छैन। सडकमा जनता त आउनु पर्यो, त्यो आउने सम्भावना त देख्दै देखिँदैन त सर।
होइन, यो त के हो होइन, यहाँ त के देखियो भन्नुहुन्छ भने जस्तो सडकमा आउने वातावरण त्यहाँको के त भन्दाखेरि तपाईँको सेना प्रहरीले पनि अलिकति भूमिका खेल्नुपर्छ। जस्तो बङ्गलादेशमा जनताको आवाज उठिसकेपछि के त भने सेना प्रहरीले तपाईँको जनताको आवाजलाई किच्न सकेन। जनताको आवाजलाई चाहिँ मलाई के त भन्दा यो के बोल्दैछ, के भन्दैछ, देशको लागि भन्दैछ कि उसको निजी स्वार्थको लागि भन्दैछ। निजी स्वार्थवालालाई चाहिँ सुरक्षा दिएर राष्ट्रको लागि बोल्ने र युवा युवतीको लागि बोल्ने, देशको लागि बोल्ने नागरिकलाई चाहिँ लट्ठी हान्नु त त्यो त चाहिँ त्यो अङ्गरक्षकको पनि अर्थात् सुरक्षाकर्मीको पनि त गलत परिपाटी हो, गलत सोचाइ हो नि त। त्यो कुरो नेपालमा चाहिँ मलाई के त भन्दा सुरक्षा डफाले पनि मुलुकप्रतिको चिन्तनमा गहिरिएर नगएर मालिक भक्ति गर्नु नै सबभन्दा ठुलो उपाय हो भनेर जस्तो सोच।
तर त्योभन्दा अगाडि जनता सडकमा आउने वातावरण यत्रो बनिएको छ, यत्रो उर्वर समय छ, बङ्गलादेशको भन्दा धेरै उर्वर हो कि यहाँ आन्दोलनका लागि। कि बङ्गलादेशको जस्तो जनसङ्ख्या नभएर यो आन्दोलन उठ्न सकेको छैन कि 80 लाख जति त यहाँ पार्टीका झोला बोक्नेहरू झोलेहरू छन्। किनभने त्यो गत निर्वाचनको मतलाई आकलनलाई मत आएको कुरालाई जोड गरेर हेर्ने हो भने पनि त्यही देखिन्छ कि जनता झोला प्रसाद हुँदाखेरि आन्दोलन उठेको छैन, कि यहाँ जनसङ्ख्या हुँदा आन्दोलन उठेको छैन, के हो खासमा?
यो के त भने युवा युवती बङ्गलादेश जस्तो चाहिँ बल्ल पर्याप्त तपाईँको 60% युवा युवती चाहिँ बङ्गलादेशमै थिए। उद्योगहरू प्रशस्त चाहिँ मलाई के त हसिनाले रोपेको अवस्था थियो, टेक्सटाइल उद्योगहरू, र इकोनोमिक रूपमा धेरै अगाडि बढेको थियो बङ्गलादेश। जति जिडिपी पाकिस्तानको भन्दा बङ्गलादेशको अगाडि मतलब बढेको अवस्था थियो। अब त्यस्तो स्थितिमा तपाईँको के त भने युवा युवतीहरू पनि 65% चाहिँ बङ्गलादेशीहरू थिए। हाम्रा त युवा युवतीहरू प्रायः चाहिँ मलाई त सबै पलायन भएको अवस्था छ। फेरि के त भन्दा हामी खेतीमा आधारित कि अहिले समय पनि बर्खाको समय, बाढी पहिरो इत्यादि यो भएर पनि आन्दोलनलाई सपोर्ट नभएको हुनसक्छ। अब यो सनै सनै के त भने चाडबाड पछि मलाई लाग्छ के त भन्दा मङ्सिर 7 गतेसम्ममा तोकेकै छ। अब यो चाडबाड पछि चाहिँ मलाई उठेको आन्दोलनले यिनीहरूलाई चाहिँ बढाएर
अब फेरि दुर्गा प्रसाईले मङ्सिर 7 भनेर चाहिँ काहीँ कतै बोलिरहेछन्, 33 करोड त मैले आन्दोलनमा खर्च गरिसकेँ, अब 1 अर्ब खर्च गर्ने मेरो हिसाब किताब छ, सबलाई फालिदिन्छु, यी नेता, यी मारवाडी, यी व्यवसायी सबलाई म ठेगान लगाइदिन्छु भनिरहेछन्। एउटा आन्दोलनमा 33 करोड खर्च भएको तपाईँ यो देख्नुहुन्छ दुर्गा प्रसाईको आन्दोलनमा? अनि उनको त्यो आन्दोलनको आय स्रोत के हो अब प्रश्न उठ्दैन?
होइन, अब होइन
1 अर्ब उनी आन्दोलनमा खर्च गर्छु भनिरहेछन्, त्यसको प्रश्न उठ्दैन?
होइन, निश्चित रूपमा उठ्छ। अब त्यो उनले के विचारले भनेका हुन् त्यो उनीलाई सोध्नु होला। त्यो त्यतापट्टि म होइन, यस्तो छ, उनले चाहिँ सुरुमा जुन आवाज उठाए नि त, सुरुमा उठाएको आवाज निरीह जनताको पक्षमा थियो, राष्ट्रको पक्षमा थियो।
तपाईँ पनि कुनै समय दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुनुहुन्छ
हाम्रो भिजन र उनको भिजन मिल्दोजुल्दो थियो। तर अब उनले चाहिँ मलाई यता खर्च गर्छु, 1 अरब खर्च गर्छु, यति खर्च गरिसकेँ भन्दै हिँड्नु उनको कुरा हो, उनको लेखाजोखा मैले गरेको पनि छैन।
होइन, तर उनको अभियानमाथि त प्रश्न उठ्ला नि त, त्यो पैसो कहाँबाट आयो?
होइन, त्यो त उनले जवाफ दिनुपर्छ, किन भन्दाखेरि उनले बोलेपछि जवाफ दिनुपर्छ।
त्यतिकै बोलेर मात्रै त सुख पाइँदैन।
त्यसै बोलेर मात्रै हुँदैन, किनभने 1 अरब खर्च के उद्देश्यले गर्ने र तपाईँको के त भने अहिलेसम्म भएको खर्च। अब जस्तो सहकारीको विषयमा अलिकति के त भन्दा सहकारीले जनता प्रताडित छन्, सहकारीमा राखेको पैसा अपचलन गरेर मान्छेको बेहाल छ। त्यताप्रति कसैले पनि अब जस्तो यो सदनमा पनि आवाज उठेन, किन?
यहीँ मेरो अफिसमा सहकारी पीडित माइतीघर मण्डला काठमाडौँ तिनकुने हुँदै अहिले शान्ति बाटिकामा 84 दिन उहाँहरू अनसनमा हुनुहुन्छ, रिले अनसनमा। बच्चा 12-20 महिनाका बच्चाहरू बोकेर आउनु भएको छ, सहकारीले लाखौँ ठगेको छ। उहाँहरू कलेज सरसफाइ गर्ने, कलेज पुछ्ने, होटेलका जुठा भाँडा माझेर जम्मा भएको पैसा सहकारीमा राख्नु भएको।
हो,
दुर्गा प्रसाई सहकारी सहकारी गर्दै देशभरि हिँड्छन् बिचरा। त्यो शान्ति बाटिकामा सहकारीको नाममा आन्दोलनमा बसेका मान्छेहरूको कहिले पुलिसले धरपकड गरेको छ, कहिले कसले कुटेको छ, उनीहरूको बिचल्ली छ। कसले हेर्ने तिनीहरूलाई भन्नु त?
होइन, त्यो के होइन, त्यसको विषयमा अब दुर्गा प्रसाईले पनि बोल्नुपर्छ, अरू अरू अभियन्ताले पनि बोल्नुपर्छ।
उनको विषयमा कोही बोल्दैन।
किन भन्दाखेरि अब सहकारीको विषयमा पनि आवाज दिनुपर्छ। यी लुटेराहरू चाहिँ वास्तवमा सहकारी यिनकै भरियाहरू, यिनकै झोलेहरूले चाहिँ मलाई सहकारी खोलेका रहेछन्, यिनीहरूले नै चाहिँ मलाई संरक्षण दिएका रहेछन् भन्ने कुरा अब दृष्टाङ्ग भइसक्यो। किन आजसम्म एउटा चाहिँ के त भन्दाखेरि समिति गठन गरिदिएको छ, कहीँ आवाजै छैन, मान्छे मरिराखेको छ, तडपिराखेको छ, रोइराखेको छ, मतलब छैन। अभियन्ताहरू पनि तपाईँको त्यस विषयमा बोल्नेवाला छैन। भनेपछि के त भन्दा सहकारी पीडितहरूको दर्दनाक अवस्था एकातिर छ। अब यो सबै गराएको यिनीहरूले नै रहेछ।
यी इन्डोवेस्टका दलाले नै रहेछ। र अब जसरी यिनीहरूले चाहिँ यो सुडानको ढाँचामा लगे यो मुलुकलाई, शक्ति राष्ट्रलाई चाहिँ शक्ति राष्ट्रका चाहिँ मसिया भएर, लौरा भएर, शक्ति राष्ट्रका कठपुतली भएर नेपाली जनताको हाडमासुमा लात बजार्ने, यिनीहरूको रगत चुस्ने र यिनीहरूको चाहिँ मतलब के त भन्दाखेरि पसिना दोहन गरेर खाने जुन परिपाटी यिनीहरूले लिएका छन्, यस्ता कुलङ्गार भनिन्छ र यो देशका अभिशाप हुन्, यी चाहिँ किर्ना हुन्। र यसलाई चाहिँ मलाई के त भन्दा
अब दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलन वारपार हुन सक्छ? फेरि उनले अर्को मङ्सिर 7, गत साल पनि मङ्सिर 7, यो साल पनि उनले मङ्सिर 7 रोजेका छन्।
होइन, मलाई होइन, गत सालको मङ्सिर 7मा धेरै राम्रो उनले चाहिँ एउटा सामूहिक आवाज दिएका थिए र जनताको समर्थन पनि जुटेको थियो। अब उनले चाहिँ समय यस्तो मिलाएर चाहिँ आह्वान गरे, मङ्सिर 7 भनेको कृषकहरूको लागि पनि फ्री हिउँदको दिन, बाटाघाटा पनि क्लियर, तपाईँको झरी पानी पनि नहुने, घाम हल्का जाडो पनि सुरु मात्रै हुने, त्यो परिस्थिति समयले पनि अनुकूल वातावरण दिएका बेला उनले आह्वान गरे।
अलिअलि जाडो हुने।
यो मलाई लाग्छ आज सबै मान्छे त्यही सांसदमा रहेको व्यक्तिलाई पनि चाहिँ त्यो झोलेलाई पनि वास्तवमा छातीमा हात राखेर चाहिँ भगवान् सम्झेर तेरो नेतृत्वप्रति त कतिको चाहिँ तँलाई चाहिँ मलाई विश्वास लाग्छ भन्दाखेरि त्यो पनि बोल्न नसक्ने अवस्था अहिले सिर्जना भएको हो। तर अहिले के त भन्दा खालि के त भन्दा मालिक भक्ति भएर झोले भएर हिँड्न नै अहिलेसम्म चाहिँ मतलब उनले रुचाउनु पर्ने कारण बाध्यता र उसको चाहिँ आयस्रोत त्यहीँ चाहिँ मलाई अङ्कुरित भएको हुँदाखेरि नबोलेको अवस्था देखियो। त्यसैले म के भन्छु भन्नुहुन्छ भन्दा यो आन्दोलन अब सबै नागरिकले के बुझ्नु पर्यो भन्दा चाहे व्यापारी हुन्, चाहे चाहिँ सहकारी पीडित हुन्, चाहे चाहिँ लघुवित्त पीडित हुन्, चाहे चाहिँ मलाई के त भन्दा सरकारबाट तपाईँको पेलिएका हुन्, चाहे चाहिँ मलाई हिजो द्वन्द्व पीडित हुन्। अब टिआरसी विधेयक पास गरे, टिआरसी विधेयकमा लेना देना छ, अनि त्यो विधेयक पास गर्दा आउँदै के त भन्दा त्यसलाई चाहिँ समर्थन गरिदियो चाहिँ अमेरिकाले स्वाट्टै पहिलिने भत्तै टिआरसी विधेयक पास गरेकोमा
टिआरसी विधेयक चाहिँ आजसम्म यत्रो विवाद बनेर बसेको टिआरसी विधेयक एकाएक पारित भयो।
एक पालि
अमेरिकाले स्वागत गर्यो, पश्चिमी राष्ट्रहरूले स्वागत गरे।
स्वागत गरे।
के पीडितहरूले न्याय पाउने र पीडकले सजाय पाउने सम्भावना देख्नुहुन्छ यो?
त्यो कहाँबाट पाइयो? त्यो त पीडकले त पाउँदै पाएन नि। अब कानुनै दुईवटा भइदियो नि त। के त भन्दा कसैले नागरिक अर्थात् मान्छे मार्दा के त भने राजनीतिक शक्तिले मान्छे मार्दा आउँदै त्यो मान्छे नहुने, त्यो चाहिँ मलाई के त भने भुसिया भुस कुकुर जस्तो हुने, र इन जेनरल मान्छेले चाहिँ मलाई तलमाथि गऱ्यो भनेदेखि त्यसलाई चाहिँ कानुन लाग्ने अथवा त्यो चाहिँ 20 वर्ष कैद हुने, आजन्म कैद हुने भन्ने दुईवटा कानुन स्थापित गरे क्या यिनीहरूले यो टिआरसी विधेयकबाट। अब यसले भोलि चाहिँ मलाई यसले ठुलो रूप लिन्छ मलाई जहाँसम्म लाग्छ। यिनीहरू बच्नका लागि यो गरे, तर यिनीहरू यसबाट बच्दैन
अब जस्तो यो 2063 मङ्सिर 8 गते गिरिजाप्रसाद कोइराला र प्रचण्डले दुई पक्ष, माओवादीको पक्ष र सात दलको पक्षबाट चाहिँ यो शान्ति प्रक्रियामा हस्ताक्षर गरेको आज 63 सालले पनि 17 वर्ष भइसक्यो हैन।
भयो।
यो 17 वर्षको दौरान यो उनीहरू सहमति हुन सकेका थिएनन्। 6 महिनामा टुङ्गो लगाउने भनेको थिए, यत्रो 17 वर्ष जाँदा कयौँ पटक यिनीहरूले प्रयास गरे, कहिले के भने कहिले के भने, यो चाहिँ सहमति नभएर यहाँसम्म आएको थियो। अहिले केपी ओली प्रधानमन्त्री भएको केही समयभित्रै तीन दल सहमतिमा आउनुको पछाडि कतिपयले भ्रष्टाचारमा हदम्याद लाग्ने भन्ने विषय छ नि, त्यो विषय र यो विषय साटेको भनेर भन्छन्।
होइन यी
के लाग्छ यहाँ? माओवादी यो विषय साट्न बाध्य हो भन्छ।
यथार्थमा त्यही हो। के हो भन्दाखेरि तपाईँको माओवादी यो के रहेछ भने लिने दिने खालि स्वार्थको राजनीति गर्ने, टिआरसी विधेयक स्वार्थको राजनीति भयो यिनीहरूको। तपाईँको के त भन्दाखेरि भ्रष्टाचारलाई हदम्यादको जुन यिनीहरूले 5 वर्ष हदम्याद राखे त्यो सट्टापट्टाकै कुरो भयो, त्यो लेनादेनाकै कुरा भयो। जसरी भुटनिज रिफ्युजी र जुन तपाईँको गिरिबन्धु टी स्टेट लेनादेनाको कुरामा चाहिँ यिनीहरू सरकार गठन गर्न पुगे, त्यसरी नै यहाँ पनि यिनीहरू गठन यसैमा चाहिँ केन्द्रित भएर पुगे। भनेपछि स्वार्थको राजनीति यिनीहरू गर्नमा माहिर हुन् भन्ने कुरा जुन चाहिँ भने यिनीहरूको हिजोदेखिकै घटनाबाट प्रष्ट हुन्छ नि त। यो जानी जानी यो बुझी बुझी अब यिनीहरूबाट मुखमा राम राम बगलीमा छुरा भन्ने यिनीहरू चाहिँ मतलबबाट हुँदैन। अब हाम्रो नेतृत्व हामीलाई चाहिँ यिनीहरूले सही दिशा दिन सक्दैन भन्ने कुरो जानी जानी नेपाली जनता चुप लाएर बस्नु, मौन रूप गर्नु भनेको त त्यो त आँखा चिम्लेर चाहिँ नाकामा हिर्काउनु सरह भएन र। त्यसैले गर्दा म के भन्छु भन्दा अब आन्दोलन जुन किसिमले अहिले चाहिँ बर्खा भएको हुँदा विद्यार्थीको आन्दोलन त्यति धेरै सशक्त भएर गर्न अगाडि बढ्न नसकेको। केही अब यो चाडबाड चाहिँ मलाई अब तुरुन्तै चाडबाड आउने हुँदा चाडबाड पछाडि मलाई लाग्छ यो सरकार अर्थात् यो आन्दोलनले नै यिनीहरूलाई चाहिँ फ्याँक्छ। किन भन्दा यी नागरिकलाई हेपेर दास बनाएर खान पल्केका यी चाहिँ मलाई के त भन्दा यी उडुसहरू यिनीहरूले त्यसै कुर्सी छोडेर त्यसै चाहिँ मलाई सत्ता छोडेर सुशासन दिएर तपाईँको अब हिँड्छन् भन्ने कुरामा विश्वास नलिँदा हुन्छ।
तर खै त बङ्गलादेशमा त्यत्रो आन्दोलन भयो, चेत फर्किन्न। केपी ओली के भन्छन् भाषण गर्दा, 20 वर्षमै बिहा गर, धेरै सन्तान जन्माऊ, अनि हामी विदेश जाने वातावरण बनाइदिन्छु, विदेशीका दास बनाऊ भन्न खोजे होला नि त भित्र।
अनि त्यही उस
यहाँ भएका सन्तानलाई त नेपालमा रोजगारी दिन नसकेर दिनदिनै एयरपोर्टबाट हजारौँको रूपमा बिदाई गर्नु परेको छ। अझै धेरै सन्तान बनाऊ, हामीले विदेशीलाई खुसी पार्नुपर्छ, तिम्रा छोराछोरी बेचेर भनेर उनले धेरै सन्तान खोजे हुन् कि के भन्न खोजे हुन्, के लाग्छ?
होइन, यिनको कुरा के देखियो भन्दाखेरि 20 वर्षमा बिहे गर सन्तान बनाऊ। अब अहिले साँच्चै भन्नुहुन्छ भन्दाखेरि केटाकेटी राम्रो केटो राम्रो केटी पाउन नसक्ने अवस्था, खोज्दा नपाउने स्थिति छ भन्ने कुराहरू गाउँठाउँमा मतलब आवाजहरू उठ्न थालेका छन्। किन भन्दा एउटा सन्तानलाई चाहिँ हुर्काउनलाई पालन पोषण गरेर शिक्षा दीक्षा दिएर यही व्यवस्थाको शिक्षा दीक्षा दिएर एजेन्ट बनाउनु भनेको त्यो बाबुलाई तपाईँको जुगामा ताउ लाउनु नि हो अथवा लटीपट्टि सकिनु नि हो, भोलि केही नरहने अवस्था खुडीबुडी सक्नु नि हो। त्यो परिस्थिति तयार भएको देखेर मान्छेले के त भन्दा सन्तान बनाउनतिर अहिले ध्यान गएन भन्ने कुरा खड्गप्रसाद ओलीले मलाई जहाँसम्म लाग्छ त्यो बुझ्यो होला। र सन्तान बनाइहाल तुरुन्त जन्माइहाल, तुरुन्त बिहा गरिहाल, 25 वर्षमा सबै चाहिँ सन्तान जन्माऊ भन्छन्।
तुरुन्त बिहा गरिहाल।
अब 25 वर्षमा सन्तान बनाऊ भनेको के त भन्दाखेरि उनी तिमीहरू सन्तान बनाऊ, अल्मलिरह, हामीलाई सत्ता दिइरह, हामी खाइरहन्छौँ, हामी लुटिरहन्छौँ, तिमीहरूका छाला चाहिँ तरिरहन्छौँ, यही भन्न खोजेको होला। अब खड्गप्रसाद ओली त जहिले पनि विवादास्पद कुरा गर्ने मान्छे हो नि त। उनीमा न धार्मिक चाहिँ मतलब सहिष्णुता छ, न उनीमा जाने सङ्गठनको मात्र के त भन्दा एउटा गिरोहलाई पालन पोषण गर्ने मात्रै उनको एउटा चाहिँ खुबी छ। अब मुलुकमा नागरिक भनेका त्यो गिरोहका मान्छेहरू मात्रै हुन् भन्ने उनले जान्दछन्। उनका जति पनि जसै ती नै भीमरावललाई भन्नुहोस् त, भीमरावललाई उनी चाहिँ मतलब के त नागरिक उनका सदस्य हुन् भन्दैनन्, माधव नेपाललाई भन्दैनन्। अब तपाईँको पार्टी छोडेर गइसके।
माधव नेपाल त पार्टी नै छोडिसक्यो।
अर्की ती चाहिँ मतलब के त भन्दाखेरि
वामदेवले मैले केपी ओलीलाई भेट्न पाएन, प्रधानमन्त्रीलाई भेट्न पाएन भनेर हिजो रोइलो गर्दै थिए संसदमा।
वामदेव चाहिँ हो, वामदेवलाई पर पर हटाउनु अब के त भन्दा उनी गुटको मान्छेलाई मात्रै सेकेर बस्ने, मुलुक भनेकै यो गुट मात्रै हो भनेर हेर्ने मान्छे हुन्। उस सङ्कीर्ण दिमाग अर्थात् सङ्कीर्ण सोच गरेर राजनीति गर्ने मान्छे हुन्। त्यो देखियो उनको। किन भन्दाखेरि आरकेसिपीहरूको कुराहरूबाट पनि त्यही देखिन्छ, मोहनचन्द्र अधिकारीहरूले चाहिँ जसरी उनलाई शिक्षा दिएका थिए हिजो, उनीबाट पनि त्यही देखिन्छ। र तपाईँको इभन तपाईँको के त भन्दाखेरि उनीसँगै हिँडेका अब त्यो गङ्गा उप्रेतीको अस्तिको रोदन म देख्थेँ, झापाका गङ्गा उप्रेतीको, उनको भनाइ पनि त्यही छ। र उनीसँगै बसेका उनका फुपूहरू, दिदीहरू, उनका नरनाताहरूले पनि के भन्न थालेका छन् भन्दा यो खड्गप्रसाद ओली भन्ने मान्छे हाम्रो झापाको भन्नु नभनिदियोस् न, नभनिदिउँ न, यो त चाहिँ मलाई हाम्रो झापाकै बदनाम भयो भनेर त्यति चाहिँ मलाई खिल्ली उडाउन पुगेको अहिलेको परिस्थिति छ। अर्थात् त्यसरी चाहिँ मलाई के त नि नुर गिरेको अवस्था छ। र मलाई के लाग्छ भन्दा अब सबै दलका नेता त्यस्तै छन्। जस्तो ऊ चाहिँ मलाई तपाईँको जनार्दन शर्माले भनेन प्रचण्डलाई, म प्रचण्डको मान्छे चाहिँ कहिले हुन्छु? तपाईँ भन्नुहुन्छ चाहिँ काङ्ग्रेसलाई सहयोग गरौँ र काङ्ग्रेसको भर चाहिँ यसपालि काम गरौँ भन्नुहुन्छ, त्यस बेला म शेरबहादुरको हुन्छु। तपाईँ भन्नुहुन्छ चाहिँ तपाईँको के त भन्दाखेरि खड्गप्रसाद ओलीलाई सहयोग गरेर त्यताबाट जाउँ, त्यस बेला म खड्गप्रसाद ओलीको हुन्छु। अब तपाईँको चाहिँ म कहिले हुन्छु भनेर चाहिँ जुन प्रश्न गरेको थिएँ ठाडै, म माओवादी अहिलेसम्म 30 वर्षको माओवादी सङ्घर्षमा मतलब माओवादी पार्टीमा गएँ, अहिलेसम्म चाहिँ मतलब म प्रचण्डको हुन सकिनँ, अब कहिले हुन्छु भनेर प्रश्न गरिरहेको थिएँ कि सामूहिकमा। त्यस्तै के त भन्दा अवसरको राजनीति गर्ने तपाईँको नेतृत्व भएपछि देश बर्बादमा जाँदो रहेछ भन्ने कुरा हाम्रो चाहिँ मतलब 62 63 मात्र होइन, 47 सालदेखिको परिवर्तनदेखि नै यी कुराहरूले चाहिँ मतलब घरजम गर्दै आएको र मुलुकको दशा यो हालतमा पुगेको स्थिति हो।
अब म अन्तिममा छु। परराष्ट्र मन्त्रीको हैसियतले आरजु राणा यति बेला इन्डियामा छिन्। हिजो मात्रै उनी इन्डिया गइन्। उनको इन्डिया भ्रमणलाई धेरै तरिकाबाट व्याख्या गरिएको छ। उनले बालुवाटारमा विजय चौथाइवाले जो भाजपाका विदेश विभागका प्रमुख थिए उनलाई राखी बाँधेको विषयमा भारतीय नेताहरू राखी बाँध्न पुगिन् भनेर भनिएको छ। कतिपयले प्रधानमन्त्री नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने दाउमा छिन् भनेर भनेका छन्। कतिपयले शक्ति आर्जन गर्न अथवा भारतको विश्वास जित्नका लागि गइन् भनेर भनेका छन्। अब उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने र त्यहाँका जयशङ्कर विदेश मन्त्रीसँग भेट्ने कुरा छ। यो भ्रमणलाई कसरी लिनुभएको छ, यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
यस्तो छ कुरा के छ भन्दा आरजु देउवा हो, भुटानी रिफ्युजी काण्डमा उनी चाहिँ मुस्यकी व्यक्ति नारी हुन्, तर के त भन्दा राजनीतिक चाहिँ खेलमा गोटी चालमा धेरै चतुर राजनीतिक खेल खेल्ने चाहिँ आरजु देउवा रहेछन् भन्ने कुरा देखिन्छ क्या। र यिनको त्यहाँ जवाई राखी बाँध्नु मात्रै होइन, यहाँ जुन आँकडा गरिँदैछ चाहिँ मलाई पहिलो प्रधानमन्त्रीको जुन आँकडा गरिँदैछ, मलाई लाग्छ अहिलेसम्म खड्गप्रसाद ओलीलाई निम्ता इन्डियाले दिएको छैन र चिनले पनि दिएको छैन, अमेरिकाले पनि दिएको छैन।
हजुर,
भले यिनलाई चाहिँ मलाई के त भन्दाखेरि यिनलाई चाहिँ अकस्मात निमन्त्रणा आएर इत्यादि भ्रमण गरे, मोदीले पनि भेट्ने कुरा आयो।
मोदीले पनि भेट्ने कुरो आयो,
भनेपछि के त भन्दा नेपालमा खड्गप्रसाद ओली प्रधानमन्त्री भएको कुरो इन्डियालाई रुचेको छैन अहिलेसम्म चाहिँ मलाई तपाईँको रुचेको छैन। त्यो परिस्थिति तयार भएको हुँदा मलाई लाग्छ आरजु देउवाले राखी बाँध्दै जाँदा कतै चाहिँ मलाई हिजो तपाईँको मोहन शमशेर 7 सालमा परिवर्तन गरेर मोहन शमशेरलाई पनि प्रधानमन्त्री बनाएर पठाए जस्तो इन्डियाको प्रेसर परेर कतै महिला प्रधानमन्त्री त हुने होइन अब भन्ने हिसाब किताब पनि देखिन्छ निश्चित रूपमा।
त्यो आशीर्वाद थाप्नका हुन्, प्रधानमन्त्रीको आशीर्वाद थाप्न।
किन भन्दा आशीर्वाद थाप्न नै यिनी गएकी हुन् र मलाई लाग्छ संसदीय दलको नेता हुनलाई काङ्ग्रेसमा केही छैन, शेरबहादुरले छोडिदिइहाल्छन्।
तर समानुपातिक सांसद त प्रधानमन्त्री बन्न मिल्दैन नि, उनी त समानुपातिक हुन्।
अनि यो देशमा जे पनि हुन्छ हेर्नुहोस्, यो देश भनेको कस्तो भन्दाखेरि मालिकले इसारा गरेपछि हुन्छ। अब यहाँ न्यायाधीश प्रधानमन्त्री भएको देशमा तपाईँ भन्नुहुन्छ त्यो कहाँ सम्भवै छैन नि। अब खिलराज चाहिँ मलाई प्रधानमन्त्री भएको होइन नि एकपटक, सर्वोच्च अदालतका न्यायाधीश भने यहाँ हुँदैन त हुँदैन भन्नुहोस्, किनभने यहाँ कहीँ सिद्धान्त त राजनीति नै छैन, यहाँ वैचारिक राजनीति नै छैन। यो के त भन्दा शक्ति राष्ट्रको जो तपाईँको हतियार हुन्छ, जो चाहिँ मलाई के त भन्दा लट्ठी बन्न सक्छ शक्ति राष्ट्रको हो, त्यसैले चाहिँ दलमल गरेर खाएको देश भएको हुँदा यहाँ आरजु देउवा भोलि प्रधानमन्त्री हुन्नन् भन्न म सक्दिनँ,
उनी प्रधानमन्त्री भइन् भने अचम्म नमाने हुन्छ।
नमाने हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो तर्फबाट धन्यवाद, नमस्कार।
हस्।